आज चाहिँ हामी यो मखनटोलमा आइपुगेका छौँ। यहाँनिर चाहिँ देख्न सकिन्छ कि हाम्रो नेपालको चाहिँ टिपिकल हेरिटेजहरू छन्। यो मलाई मन पर्यो। यता यो साइडबाट राम्रो देख्दो रहेछ, कस्तो राम्रो देखेको। यहाँ हेर्दै हेर्दै जाऊँ। यहाँनिर नेपालको ह्यान्डिक्राफ्टहरू पनि रहेछ, पसलहरू। भित्र के छ?
के के हुन्छ हुन्छ ठाउँ न ठाउँ देखाउन।
ए के के छ र? नवरात्रि मेला। ए यो त मन्दिर जाने रहेछ, आदेश्वर महादेव श्री इचङ्गो नारायण मन्दिर। ए यो त रोडै रहेछ नि त हौ सुरन। सामुदायिक सहरी शाखा केन्द्र। लक्किली यहाँ त अब यसो हेर्दाखेरि त नेवारी खाजा पो रहेछ। यस्तो गल्लीभित्र आइपुगेको त यहाँ त फेरि यस्तो पसलै पसल पो रहेछ त। यो काठमाडौँको गल्लीभित्रको कुरा भन्नै नसकिने के। ल यस्तो पो रहेछ यहाँ त।
चौरा।
यसलाई चौराहा भन्छ। ए यस्तो भित्र पनि कति धेरै मान्छेहरूको भिड।
चालो चाल चौरा होइन चाल।
बाइचान्स हामी यो भित्र के रहेछ भनेर हेर्न आउँदा यस्तो देखियो। अब फेरि हामी ब्याक टु मखनटोल नै निस्किँदैछौँ। यसलाई पनि मखनटोल चाहिँ मखनटोलै भन्छ, तर गल्लीबाट भित्र छिरिँदो रहेछ। गेटबाट भगवान्को भनेको चाहिँ यता चाहिँ रहेछ क्या भगवान् चाहिँ। म त यो भगवान्को गेट होला जस्तो लागेको थियो। अब यहाँ चाहिँ हेर्दाखेरि पक्का नेपाल जस्तो टिपिकल सिन देखिँदो रहेछ। यहाँ नेपालको ह्यान्डिक्राफ्टहरू, यहाँ बुद्धको प्रिन्ट भएको, गाँजाको, ए त्यो यसलाई चाहिँ के लिपि भन्छ बुद्धिस्टको, त्यस्तोहरू भएकोहरू यहाँ पाउँदो रहेछ। यहाँ सबै नेपाल झर्किने। अब योबाट गल्लीबाट जाँदा यो सबै यो गल्ली गल्लीमा चाहिँ टोटल्ली त्यस्तै सामानहरू पाउँदो रहेछ। म त उता टोलमा यहाँनिर पनि छ है, शम्भुनाथको मन्दिर पनि छ। अब हामी चाहिँ यो बाटो हेर्दै जान्छौँ। यहाँ अहिले पार्किङहरू हटाएर अहिले चाहिँ यहाँ सबैजना बस्ने ठाउँहरू, पूजा गर्ने ठाउँहरू बनाएको छ। अनि यहाँ पनि भ्लगिङ गर्दै रहेछ। चाइनिज मान्छेले पनि भ्लगिङ गरेर गयो, छाङ छुङ छाङ भन्दै। ल हाम्रो सम्पत्तिहरू नेपालको हेरिटेज केहीको पूजा भइरहेछ आज। के हो आज यो तराईवासी हो के? आज के छ तपाईँहरूको? केही छ हो तराईवासीको?
हाम्रो पूजा छ को जितिया परब, जितिया परब छोराको लागि खास गरेर।
के को? ए जितिया हो?
हजुर हजुर। अभी आबिते छु।
ए राम्रो चाहिँ पूजा गर्नु हुँदो रहेछ। यो चाहिँ जीर्ण अवस्थामा रहेछ, रिनोभेट गर्ने बेला भएको रहेछ। अहिले चाहिँ मान्छे बस्ने चौताराहरू पनि राम्ररी सुस्ताइराख्नु भएको छ। यहाँ एकजना चौताराको सदुपयोग गर्नुभएको छ, निदाइराख्नु भएको रहेछ।
यो चाहिँ खासमा श्री गणेशाय नमः। खासमा भनौँ भने मलाई यो बस्नको लागि बनाएको यो पिँढीहरू यिनीहरू चाहिँ मलाई साह्रै राम्रो लाग्छ क्या। सबैजना काल भैरवको दर्शन गरिरहनु भएको छ यहाँ। यो चाहिँ हामी पहिला नै चाहिँ मान्छेलाई सूचना दिँदाखेरि चाहिँ यो बजाएर दिन्थ्यो अरे के, दमाहा भन्दो रहेछ यसलाई। यो चाहिँ अहिले यसरी संरक्षणमा राखिएको छ। यो चाहिँ दमाहा, यो बजाएर ए यस्तो यस्तो आउनु है, भोलि यस्तो छ भन्दै सूचना दिने। ल यो चाहिँ पुरै खिच्ने कोसिस गरेको छु मैले यहाँ। कस्तो राम्रो देखेको हौ। हामी त खासमा त यो नेचरमा त धनी नै हो के।
जाउँ अलिक ठाउँ जाउँ।
आजको यात्रा चाहिँ यहीँ एन्ड गरेर अब फर्किने तर्खर गर्दैछौँ। सो आजलाई म यहीँ भ्लग एन्ड गर्छु, फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching, bye bye.